बोक्ने, श्रमदान गराउने होइन, कोही खोलामा लगेर नदीमा लगेर चाहिँ बाँसका पुल जस्ता बनाउने भनेको बोल्ने मान्छे होइन कि जुन पहिला काम गर्नुहुन्छ उहाँले गरेपछि बोल्ने मान्छे हो कि। एउटा ग्यास बोकेर लानु पर्यो भने ग्यास त अब नाम्लो लगाएर हुन्छ अथवा केहीमा बोकेर लानुपर्ने छ। नमस्ते,
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम सबिन होमागाई, म चाहिँ ललितपुर पन्जुसमबाट, मेरो घर चाहिँ पन्जुसम। म चाहिँ यो घन्टीको पक्षमा उभिनु भनेको चाहिँ यो एउटा लुटतन्त्र छ नि, जुन लुटतन्त्रको चाहिँ विपक्षमा उभिनु सम्झिन्छु क्या। जुन अहिले भएको भ्रष्टाचार, जुन यो अहिले कुशासन छ नि, कुशासनको चाहिँ विपक्षमा उभिनुलाई नै चाहिँ म घन्टीको पक्षमा।
अब तपाईँ आफै जेनजी, उमेरले पनि जेनजी होइन त?
हजुर,
जेनजीले प्राय रासपालाई सपोर्ट गरेको छ, रासपाले पनि जेनजीलाई सपोर्ट गरेको छ होइन? यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यसलाई कसरी भन्दा खास परिवर्तन खोज्या हो युवाले। हामी जस्तो युवाले चाहिँ अब देशमा परिवर्तन केही भयो भने अब देशमै बसेर केही गर्न सकिन्थ्यो कि। अब यो लुटतन्त्र हट्यो भने त यो भ्रष्टाचार जति छ नि, जति गरे नि त्यो तिनवटा दल मिलेर तिनीहरूले चाहिँ अब भ्रष्टाचार हटाउन सकियो भने चाहिँ अब देशमा बसेर युवा बाहिरिनु पर्दैन थियो कि।
भनेपछि तपाईँलाई देशको मूल समस्या, मुख्य समस्या भनेको भ्रष्टाचार जस्तो लाग्छ तपाईँलाई होइन त?
अब हजुर, देशको सबैभन्दा समस्या भनेको चाहिँ भ्रष्टाचार।
अहिले तपाईँ कतिमा पढ्दै हुनुहुन्छ?
मेरो पढाइ छैन, म व्यवसाय गर्छु थोरै।
ए है, भनेपछि जस्तो कि अहिले मान्छेहरू 12 पास गर्ने बित्तिकै विकल्पमा विदेश रोज्नुहुन्छ क्या?
हजुर, त्यसपछि विदेशै रोज्छन्, तर किनकि अब यहाँ बसेर 15-20 हजारको जागिर खान्छ, 15-20 हजारले त घर खर्च त टार्न पुग्दैन मान्छेलाई होइन, अनि बाहिरिनु नै बेस्ट देख्छन्।
अब तपाईँले भदौ 23-24 घटनालाई कसरी हेर्नुभयो? तपाईँ जेनजी आन्दोलनमा जानुभयो भएन, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, म नि गएँ होइन, भदौ 23-24 को चाहिँ अब जुन छ नि केपी ओली, शेरबहादुर, प्रचण्ड, यिनीहरूले चाहिँ अब उनीहरूको बोलीको मात्र भरले यो जति छन् नि पुराना दलहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र पुरा गरे क्या। जुन अब उनीहरूले भोट माग्न जाने बेला चाहिँ यो गर्छु त्यो गर्छु यता गर्छु त्यता गर्छु बोले नि, तर त्यो पुरा गर्न सकेनन्।
जस्तो तपाईँको अब भोट तपाईँ आजभन्दा अगाडि त भोट हाल्नु भएको छैन है, पहिलोचोटि हाल्दै हुनुहुन्छ, कसलाई हालिदिनुहुन्छ भोट चाहिँ?
होइन, छैन, आजसम्म छैन, म फर्स्ट टाइम हो। म घन्टीलाई नै हाल्छु भोट चाहिँ, मेरो घन्टीलाई हुन्छ। म मात्र होइन, म पहिला आफू सुध्रियौँ, आफू बदलौँ र मेरो परिवार बदल्छु र त्यसपछि म समाज बदल्छु।
जस्तो तपाईँले घन्टीमा भोट हाल्छु भनिरहँदाखेरि तपाईँको परिवार मान्नुहुन्छ त फेरि?
मान्नुहुन्छ, किनकि परिवर्तन चाहिएको छ। परिवारले पनि अब मेरो बुढो हजुरबुवा ड्याडीले, किनकि परिवर्तन भयो भने छोरो बाहिरिँदैन, देशमै बस्छ होइन, त्यसको लागि पनि परिवर्तन खोजेको छ नि त, त्यही भएर पनि।
अहिले पछिल्लो क्रममा युवाहरूको ढुकढुकी बनेर बालेन शाह आउनु भएको छ होइन, उहाँको पोस्टहरू हेऱ्यो भने मिलियन मिलियन भ्युज हुन्छ होइन, लाइक हुन्छ।
हजुर हजुर,
तपाईँ चाहिँ कसरी हेर्नु भएको छ बालेन शाहलाई?
बालेन शाहलाई अब देशको अलिकति जुन कुरा कुनै नेताले गर्न सक्दैन त्यो कुरा चाहिँ बालेन शाहले गरेर देखाउनुहुन्छ क्या। बालेन शाह भनेको बोल्ने मान्छे होइन कि जुन पहिला काम गर्नुहुन्छ उहाँले गरेपछि बोल्ने मान्छे हो क्या। जुन कुरा म यस्तो गर्दैछु, म टुकुचा खोलालाई चाहिँ अब भएका घर संरचनालाई चाहिँ भत्काएर खोलालाई चाहिँ म स्वतन्त्र रूपमा बग्न दिन्छु भनेर चाहिँ अगाडि माइकमा फुकेर चाहिँ भन्नुभएको थियो भने त्यो कुरा उहाँले गर्न उहाँ सक्नु भए पनि उहाँलाई गर्न दिँदैनथे के। किनकि अरू कुनै यो तिनवटा दलले त सम्झिन्छ कि जुन ठुला दलहरूले चाहिँ सम्झिन्छन्, जुन नयाँ कुनै आउँछ आएर चाहिँ यसले केही परिवर्तन देखाउँछ र उसको अगाडि चाहिँ मान्छे भिड हुन्छ भनेर चाहिँ मान्छेले सोच्यो भने उसलाई चाहिँ केही गरेर कुनै मुद्दा हालिदिने हुन्छ कि कुनै गर्न नदिने एउटा बाधा बिचमा पुर्याइदिएर चाहिँ उसलाई गर्न दिँदैन। बालेन शाह चाहिँ
ए भनेपछि तपाईँलाई लाग्यो कि बालेन शाह भनेको नबोलेर काम गर्ने मान्छे हो है, पहिले घोषणा नगरेकन
हजुर नबोलेर उहाँले चाहिँ काममा चाहिँ देखाउन सक्ने मान्छे हो उहाँ चाहिँ।
बालेन शाह होइन त?
हजुर,
बालेन शाहलाई फेरि अब विदेशी एजेन्ट भन्छन्, लुसिफर भन्छन् होइन, दुनियाँ उपनाम दिइरहेछन्।
होइन भन्नेले त अब लुसिफर भनुन् जे भनुन्, केपी ओलीले पनि अब छ त उनीहरूका नि कति पर्सेन्ट घोटाला, कुनै एउटा काम गऱ्यो भने कुनै प्लेन लिएर आयो भने कति पर्सेन्ट छ उनीहरूका देखिन्छ होइन, कति सुनकाण्ड छ, सुनकाण्ड लुकाउन सक्छन् उनीहरूले। अब लुसिफर भने तर के गर भने त्यो मलाई लुसिफरको बारेमा मलाई त्यति ज्ञान छैन।
अब तपाईँ जेनजी, तपाईँ त युवा होइन, त्यो मनस्थिति पनि अलिक अब होइन छिटो चल्ने हुन्छ क्या तपाईँहरूको चाहिँ होइन।
हजुर हजुर
जस्तो पछिल्लो क्रममा केपी बाले अब के भन्नुभएको छ भने फेरि घर घरै ग्यासको पाइप पुर्याउने अरे नि त,
ए त्यो त अब केपी बाको देखिसक्यो त, आजभन्दा कति विगत कतिवटा 35 वर्ष अगाडिदेखि भोट माग्दै हिँडेर चाहिँ जब योभन्दा लगभग 5-7 वर्ष अगाडि चाहिँ घर घरमा ऊ ग्यासको पाइपलाइन जोडिदिन्छु होइन, अब रेल ल्याइदिन्छु, उहाँ काठमाडौँ पोखरा, पोखरा कहाँ, अनि पानी जहाज उहाँ, अब यो खोलामा चाहिँ पानी जहाज कहाँबाट लिएर आउने क्या?
ग्यास रेल ल्याइदिन्छु, पानी जहाज
अब सम्भव छ?
त्यो भने।
अब ग्यासको पाइपलाइन भन्दा नि ग्यास नै मान्छेले सहज रूपमा पाउन सकेको छैन त ग्यासको चाहिँ, ग्यास चाहिँ कहाँबाट, पाइपलाइन किन चाहियो? जुन ग्यास पाइपलाइन लानु अगाडि चाहिँ सबै दुर्गम क्षेत्र पनि छ नि त, यो काठमाडौँ मात्र त नेपाल होइन होला, दुर्गम क्षेत्र पनि छन् नि त। दुर्गम क्षेत्रमा एउटा ग्यास बोकेर लानु पऱ्यो भने ग्यास त अब नाम्लो लगाएर हुन्छ अथवा केहीमा बोकेर लानुपर्ने छ, गाडीमा लगेर घरमा ग्यास झर्ने ठाउँ मान्छेको कतिजनाको छैन कति ठाउँमा। यो पाइपलाइनको कुरै छोडिदिउँ न।
अब पछिल्लो क्रममा निर्वाचन हुँदैछ, अब समथिङ 22 दिन जति छ होइन। अब सबैको केन्द्रबिन्दु, सबैको ध्यान चाहिँ झापातिर तानिएको छ।
हजुर 22। हजुर
झापामा चाहिँ कसले बाजी मार्ला? तपाईँको वरिष्ठ नेता बालेन शाहले मार्नुहुन्छ कि केपी बाले मार्नुहुन्छ? तपाईँले कसरी हेर्नु भएको छ?
केपी बाको त अब कुरै नगरौँ न, बालेन शाह त सो त बोल्नै पर्दैन कि। बालेन शाहले, मैले भन्छु अझ बालेन शाहलाई त तपाईँ उम्मेदवारी दिएपछि अब प्रचार गर्न छोडिदिएर अरू जति जनप्रतिनिधि अरू ठाउँमा हुनुहुन्छ नि अरूलाई सहयोग गर्न जानुहोस् के, झापामा चुप लगाएर छोडिदिनुहोस्, तपाईँ जितिसक्नु भयो क्या झापाको मन।
के को आधारमा तपाईँले यस्तो भन्नुभएको छ? भोलि केपी बाले बाजी मार्नु हो भने त्यो बेलामा के भन्नुहुन्छ? तपाईँको भिडियो त्यहाँ कैद हुँदैछ।
होइन होइन, त्यो हुँदैछ, तैपनि केपी बा भनेको अब जुन बोली भयो देखियो नि त, 35 वर्षसम्म देखियो। बालेन शाह भनेको त गर्ने एक युवा हो नि त, उहाँ बोल्नुभन्दा बढी काम गरेर देखाउने मान्छे हो क्या।
ए भनेपछि झापाको जनता सचेत छन् होइन? त्यसो भए
सचेत छन्, जुन शिक्षित छन्, म चाहिँ शिक्षित हो भन्छन् जसले, म शिक्षित छु भन्ने मान्छेले चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीकै सपोर्ट लिन्छ क्या।
बालेन शाहलाई भोट हाल्नुहुन्छ।
म शिक्षित छु, परिवर्तन खोजेको छ नि त। सबैभन्दा अहिले जुन दल हेऱ्यो भने सबैभन्दा अलिकति भ्रष्टाचार कम भएको, जुन गर्ने, जुन राजनीतिक दलमा चाहिँ अलिकति शिक्षित मान्छे जति छन् नि, त्यो जुन स्वतन्त्र पार्टीमा छ नि, त्यो अरूमा देखिन्न क्या।
तपाईँ जेनजी, तपाईँको बालाई, केपी बालाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर उहाँलाई के भन्नु, अब बुढा हुनु भइसक्यो उहाँ, अब राजनीतिबाट चाहिँ बिदा लिएर कुनै मलाई जुन हुन्छ नि भत्ता सत्ता कुनै नलिकन जुन वृद्ध भत्ता उहाँले नै छुट्याएको भन्ने छ नि एउटा समाजमा भ्रम, त्यो त सरकारको पैसा हो, उहाँकै गोजीबाट दिएको जस्तो गर्नुभएको छ नि। उहाँले चाहिँ त्यही मन्थली 4000 रुपियाँ छ होइन वृद्ध भत्ता, त्यही खाने चुप्पो लाएर बस्ने,
ए भनेपछि केपी बाले अब सन्यास लिनुपर्छ राजनीतिबाट होइन?
सन्यास लिनुहोस् मजाले, तपाईँले नै छुट्याएको भन्ने छ, उहाँकै गोजीबाट दिए भन्छन्। अब हाम्रो गाउँमा अब बुढापाकालाई भोट केमा भन्यो भने उही हो, पुरानै हो, जसले पैसा दिन्छ उसलाई होइन। सूर्यले मलाई पैसा दिएछ होइन, मैले कति बुझाउन खोज्छु यस्तो होइन यस्तो हो होइन, तर मान्दैनन्। तर यसलाई चाहिँ सकारात्मक पक्षले हेर्नुपर्छ होइन। सकारात्मक पक्षले हेऱ्यो भने जुन रासोपा एकदम बेटर छ क्या अहिलेको
अहिलेको लागि होइन त।
लागि पछिको लागिसम्म पनि।
अब चारैतिर देशैभरि रासपा रासपा छ, घन्टीमय छ होइन।
हजुर
तपाईँ त राजनीति गर्नु भएको छैन, तर तपाईँ अलिकति पढ लेखेको मान्छे हो होइन, जेनजी मान्छे, त्यही भएर तपाईँले अनुमान गर्न सक्नुहुन्छ कति सिट आउला त रासपाको?
हजुर रासोपाको लगभग अब बहुमत आउँछ त आउँछ होइन, तर बहुमत यदि आएन भने पनि मेरो गेसमा चाहिँ लगभग 70-75 चाहिँ प्रत्यक्षबाट त्यति चाहिँ आकलन छ होइन। लगभग बहुमत लिएर आउनुपर्छ अहिलेको स्थिति, अहिलेको सम्म, अब अहिलेको पछाडि हेर्दाखेरि चाहिँ अहिलेको सम्ममा चाहिँ लगभग 70-75 चाहिँ लगभग पक्का पक्की नै देख्छु होइन प्रत्यक्षमा। अब समानुपातिकमा अब लगभग 45-50, 45 घट्टीमा।
जस्तो तपाईँलाई एउटा सपना छ होला होइन, बालेन शाह प्रधानमन्त्री भएको हेर्न, रवि लामिछाने गृहमन्त्री भएको हेर्न
हजुर हजुर एकदम एकदम छ।
छ सपना होइन त? सम्भव छ?
किनकि रवि लामिछानेले भ्रष्टाचारको चाहिँ अब जुन नेपालमा यो जेनजी आन्दोलन भदौ 23-24 भयो नि, यो हुनुभन्दा अगाडिको जुन अब भ्रष्टाचारको विरुद्ध बोल्ने छन् नि, मात्र एक रवि लामिछाने हो क्या, त्योभन्दा अर्को दोस्रो व्यक्ति मैले त्योभन्दा अगाडि देखाएको छैन क्या। जुन सक्रिय दलमा गएर सक्रिय भएर चाहिँ जुन भ्रष्टाचारको विरुद्धमा एकल लड्ने भनेको चाहिँ रवि लामिछाने हो सबैभन्दा प्रथममा चाहिँ।
जस्तो तपाईँले आज यो कुरा गरिरहँदाखेरि सायद रवि लामिछाने भ्रष्टाचारको विरुद्धमा नबोलेको भए आज जेलमा जान्थेनन् भन्छन् क्या कति मान्छेले।
उहाँ चाहिँ बालेन्द्र शाहले जसरी चाहिँ एकदम शान्त रूपमा चाहिँ काम गर्नु भएको थियो। जुन भ्रष्टाचारको फाइल खोल्नु भयो नि, जुन भुटानी शरणार्थीको खोलेर जुन आर्जु राणा चाहिँ पक्रिने भन्ने हुनुभन्दा एक दिन अगाडि अथवा त्यही रातमा चाहिँ उहाँ काङ्ग्रेसले अफर दिएर प्रधानमन्त्रीको दियो के दियो, त्यस पछाडि शरणार्थी केस खोलिने हुनाले चाहिँ उहाँ अब निक्लिनु, अब मुद्दा मामिलाबाट उनीहरूको प्रक्रियाबाट चाहिँ रवि लामिछानेलाई निकालेकै सरह गरियो नि त ऊ बेलामा होइन। जुन अब रवि लामिछाने एक थिए क्या जुन बोल्ने गृहमन्त्री भएपछि जुन निर्मला पन्त जस्ताका चाहिँ काण्डहरूलाई चाहिँ जुन अब बाहिर निकाल्ने भन्दा नि अब न्याय दिन, न्याय दिलाउन अब मरिसक्यो, अब त्यस्तो भइसक्यो त न्याय त अब पाउन्न, जुन उनका परिवारले चाहिँ न्याय पाउनेसम्म अलिकति अब हुन्छ नि न्याय दिलाउन खोज्या त थियो होइन।
बाहिर निकाल्नुभयो
उहाँको अब भ्रष्टाचार विरुद्धका बोलिने, जुन फाइल खोलिने, जुन ठुला ठुला कसैले दल सक्रिय दलले जति गरेका नसक्ने काम पनि चाहिँ रवि लामिछानेले चाहिँ गर्न खोज्नु भएको थियो।
भनेपछि राजसभाको
उहाँले चाहिँ अलिकति बोलेर चाहिँ गर्न खोज्नु भयो होइन, बोलेर
सायद राजसभाको सिट पुग्थ्यो भने, बहुमत सरकार बन्थ्यो भने, दुई तिहाई सरकार हुन्थ्यो भने राजसभाले सबै काम गर्थ्यो भन्ने लागेको छ तपाईँलाई होइन त?
त्यतिखेरै गर्थ्यो यही 3 वर्ष अगाडि नै।
अब चाहिँ तपाईँलाई राजसभाले दुई तिहाईको सरकार बनायो भने कि यो गर्दै हुन्थ्यो भने चाहिँ तपाईँलाई के लागिरहेछ?
रासोपाले भनेको जुन एक अब पहिलो भ्रष्टाचारलाई चाहिँ अन्त्य हुनु पर्यो, जुन भ्रष्टाचार गरिएका छन् भ्रष्टाचार चाहिँ सर्वप्रथम अन्त्य हुनु पर्यो होइन। अनि त्यस पछाडि जुन देशमा यो कुशासन छ, कुशासनलाई चाहिँ सुशासन राम्रो बनाउनु पर्यो हो। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी जुन अब यो भ्रष्टाचार भ्रष्टाचार भन्यो नि हामीले, जुन भ्रष्टाचार ठुला दलकाले मात्र गरेका छैनन् के, जुन सामान्य हेर्ने हो भने हामीले ओडाबाट हेर्ने हो भने पनि त्यहाँका कर्मचारी जुन निजामती कर्मचारी के के भन्छ होइन, जुन निजामती जुन कर्मचारी छन् नि, भ्रष्टाचार हुने भनेको त्यहाँबाट हो क्या सुरु।
कर्मचारी
हामीले चाहिँ त्यहाँदेखि हेर्नुपर्छ। जुन ठुला प्रधानमन्त्री हुँदैमा भ्रष्टाचार हुने होइन कि, भ्रष्टाचार त गर्छन्, अब उनीहरूले अरबौँ गर्लान्, ओडामा हुनेले करोडौँ गर्लान् होइन, भ्रष्टाचार त छ नि। सबैभन्दा निर्मूल गर्नलाई चाहिँ जुन कर्मचारी छ नि, कर्मचारीबाट चाहिँ सुधारता ल्याउनु पर्यो। जुन अब कर्मचारी निजामती कर्मचारी छ नि, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जब बहुमत लिएर आएर सरकार बनाउन सकेपछि, जब बहुमत ल्याउँछ नि सरकार बनेपछि चाहिँ पहिलो भने अब जुन अब यो निजामती कर्मचारीहरूलाई चाहिँ अब लोकसेवा आयोग अथवा कुनै गरेर जुन तिनीहरूलाई पनि ग्रेडिङ गर्नु पऱ्यो क्या, जुन शिक्षित जस्ता अलिकति हुन्छ नि भ्रष्टाचार गर्ने एक दुई गर्दा गर्दै उनीहरूलाई भ्रष्टाचार गऱ्यो भने उनीहरूलाई सिधा निकाल्ने हुन्छ कि के हुन्छ, त्यहाँबाट चाहिँ भ्रष्टाचारको
करप्सन चाहिँ जिरो बनाउनु पऱ्यो होइन त? अन्त्य गर्न सुरुवात गर्नु पऱ्यो होइन?
अन्त्य गर्नलाई त्यहाँदेखि पनि सुरु गर्नु पऱ्यो क्या।
सुरुवात गर्नु पऱ्यो होइन?
हामीले सबैले माथिबाट गर्छन्।
अब जस्तो कि तपाईँ जेनजी सामाजिक सञ्जालमा धेरै एक्टिभ हुनुहुन्छ, हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ तपाईँ?
हजुर, हर्क साम्पाङलाई अब के भन्नु, कमेडीको रूपमा हेर्छु हर्क साम्पाङलाई चाहिँ होइन। उहाँले ढुङ्गा बोक्नुहुन्छ, उहाँको अब छ उहाँको एजेन्डा अब भनेको ढुङ्गा बोक्ने, श्रमदान गराउने होइन, त्यो खोलामा लगेर नदीमा लगेर चाहिँ बाँसका पुल जस्ता बनाउने, ढुङ्गा बोक्ने, बिरुवा रोप्ने भनेर चाहिँ देखाइदिने होइन, उहाँका छन्। तर उहाँ
अब उहाँको भिजन भनेको राजसभालाई गाली गर्ने, रविलाई खेदो खन्ने, बालनलाई खेदो खन्ने भन्नुहुन्छ कि कति मान्छेले, तपाईँलाई चाहिँ के लागिरहेको छ?
अनि उहाँको भनेको त्यही हो, गर्ने उहाँले त्यही नै हो। जुन अब रवि लामिछानेको बारेमा अब यो ठग हो, सहकारी ठग हो भन्यो, के भन्यो, अब बालेन शाहका नि त्यही भन्यो। जुन राम्रो गर्नेको नराम्रो पनि होला होइन, नहोला भनिन्न, तर यो जतिपय
हर्क साम्पाङलाई तपाईँ सुझाव चाहिँ के छ क्या? तपाईँ सुझाव
हर्क साम्पाङलाई अब सुझाव कसरी के दिनु, उहाँ अब कमेडी हो होइन, अब उहाँ सबैको व्यङ्ग्य हान्ने मात्र हो। उहाँलाई पनि अहिले यो जुन भदौ 23-24 छ नि, त्योभन्दा अगाडिसम्म म एकदम राम्रो मान्थेँ उहाँलाई। उहाँले जब त्योभन्दा अगाडि एक नराम्रो माने भने चाहिँ जुन राष्ट्रिय जनावर गाई काटेर खान मिल्छ भन्नुभयो उहाँले हो, त्यतिखेरदेखि ओ भनेर मन चसक्क भयो हर्क साम्पाङदेखि। अनि त्यस पछाडिको भदौ 23-24 भयो, त्यस पछाडिको बालेन शाहले चाहिँ सबै यस्तो गर्यो, प्रधानमन्त्री उसलाई अफर दिँदा ऊ गएन, अब जनताको अगाडि जान नसक्ने भन्यो हो। उहाँले जान नसक्नुको कारण पनि त अब कारण भन्दा नि उहाँ यदि यो भदौ 23-24 चाहिँ बालेन्द्र शाह अगाडि यो आन्दोलनमा निक्लिनु भएको थियो भने आज सिंहदरबार जलाउने हुन्छ नि, जति पनि यो भए यो घटना सबैको जिम्मेवारी स्वरूप उहाँ बालेन शाह हुन्थे, उहाँलाई मुद्दा हालिदिन्थे, यता गर्थे। जुन अहिले उस्तै परे गोली खानु पर्थ्यो, उहाँ अघि बढ्न दिँदैनन् थिए होइन, उहाँलाई अघि बढ्न अहिलेको यो क्रेज थियो नि, यो देख्न पाइन्न थियो क्या।
उस्तै गरी गोली खान पर्थ्यो होइन? हो,
अनि जुन प्रधानमन्त्री हुनुभएको थियो भने त जुन 3-4 महिनाको भयो, जुन जगदीश खरेल हुनुहुन्छ, महावीर पुन भयो होइन, उहाँहरू जस्तालाई चाहिँ अहिले जसरी राजीनामा दिएर जानु पर्यो नि चुनाव लड्नको लागि।
अब
बालेन्द्र शाह पनि उहाँ 3 महिना कार्यकारी चलाउनु भयो, त्यस पछाडि अब कसैले जिम्मा लाएर चुनावमा जानु पर्थ्यो। त्यो भएपछि त उहाँ शिक्षित भएर उहाँ बुझेर नआउनु भएको हो कि उहाँ जनताबाट उठेर।
जस्तो तपाईँले महावीर पुनको कुरा निकालिरहँदाखेरि पछिल्लो क्रममा महावीर पुनलाई रामकुमारी झाँक्रीले यस्तो अभिव्यक्ति दिनुभएको छ कि उहाँ अहिले यति धेरै भाइरल हुनुभएको छ, यति ट्रोल हुनुभएको छ, यति गाली खानु भएको छ रामकुमार झाँक्रीले।
हजुर हजुर
तपाईँले हेर्नुभयो होला सायद, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
हजुर। उहाँलाई अब पुन अब त्यस्तो नराम्रो त होइन, उहाँको शैली आफ्नो छ होइन। उहाँ चुनावमा उठेर अब जित्नु नजित्नु भन्दा नि उहाँ आफै भन्नुहुन्छ मेरो पुस्तक बेच्ने हो होइन। उहाँ पनि नराम्रो मान्छे त होइन, उहाँ ठिकै हुनुहुन्छ।
रामकुमार झाँक्रीले के भन्नुहुन्छ?
उहाँलाई
रामकुमारी झाँक्रीले हो नि त अभिव्यक्ति दिएको त, तपाईँ सुन्नुभएन होला सायद।
हजुर त्यति उ भएन।
अन्त्यमा तपाईँ रासपाकै कार्यकर्ता हुनुहुन्छ अहिले चाहिँ, जेनजी भए पनि होइन, रवि र बालेनलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। रवि र बालेनलाई अब विशेष त भ्रष्टाचारको अन्त्य हुनु पर्यो। जुन अहिले यो बहुमतको सरकार बनाउनु छ होइन, जति हामी जेनजी युवाहरू जति छौँ सकारात्मक सोचेर चाहिँ हामी उहाँहरूको पक्षमा नै रहिरहन्छौँ होइन। अनि उहाँहरू बहुमतको सरकार बनाउनुहोस् सर्वप्रथम, अनि त्यस पछाडि उहाँहरूले भ्रष्टाचारको अन्त्य हुनु पर्यो। योचोटि 5 वर्षमा गर्नु विकास कति सक्नुहुन्छ आफ्नो हिसाबले गर्नु, विकासलाई चाहिँ त्यति उ भएन जति सडक बाटो पुगेका छैनन् होइन, त्यो छँदैछ, अनि स्वास्थ्य शिक्षा छँदैछ होइन। जति विकासमा भन्दा पनि जुन करप्सनलाई चाहिँ अन्त्य गर्नु पर्यो, देशैभरि घन्टीमय हुनु पर्यो, निलो क्रान्ति हुनु पर्यो।
देशैभरि घन्टीमा आउनु पऱ्यो होइन त? हस्, यो व्यस्त समयको लागि धन्यवाद हजुरलाई।
हस् हस्, धन्यवाद।